शिवहरू नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई हैन मेरो युट्युब च्यानल भनौँ न, अब सुरुवात हैन, तै पनि यसरी मेमोरीको लागि पनि हैन। अनि आज चाहिँ म एकदम साइक्लिङ गएको हैन, सायद भिडियो चाहिँ भोलि पोस्ट हुन्छ होला। साइक्लिङ गएको अनि कस्तो अब एक्लै गएँ नि त आज चाहिँ, सधैँ बुहारीसँग जान्थेँ, बुहारीले आज नभ्याएकोले गर्दा एक्लै गएँ। अन्त उता उता त यो म बिर्तामोडको यो के अरे लक्ष्मीपुर स्कुलदेखि उता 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 पछि गएँ। अनि उतादेखि त्यो एउटा मन्दिर भेटेँ, खै के मन्दिर हो त्यो पनि नपढी आएँ। अनि फर्केर आउँदा त चार पाँचजना भाइहरू आइरहेको थियो। अनि त्यो भाइहरूसँग अनि मैले जिस्काएँ, ए भाइहरूलाई लु भाइहरू पनि रेसमा हो लु जाउँ है भन्दै मैले उनीहरूलाई जिस्काएँ क्या। अनि दुईजना भाइ चाहिँ आउँदै थियो एउटै साइकलमा, अनि त्यो भाइहरूलाई पनि आउँ है जाउँ भाइ भने। अनि एउटा केटा एउटा फुच्चे त पुरा आयो क्या स्पिडमा, म अगाडि बढिहालेँ। अनि एकछिनमा त त्यो भाइहरू आयो। अनि त्यो भाइहरू आएर त टक्क के अरे त्यो भाइहरू टक्क आयो। अनि त्यहाँदेखि अगाडि मलाई ओभरटेक गर्यो क्या। अनि ओभर आएपछि त त्यो अगाडिको मेरो साइकल झ्याप्पै रोकेँ। अनि त्यसो गर्दा त ट्र्याक्टर पनि आउँदै थियो। हामी ट्र्याक्टरलाई साइड दिने ठाउँ साइड दिनलाई एकदम हतार थियौँ। अनि अब म बिस्तारै ब्रेकहरू लाउँदै आउँदै थिएँ। अनि त्यो भाइहरू पनि आएर ठ्याक्कै त्यो भाइले त अगाडि मेरो अगाडि आएर ब्रेक लगाइदियो क्या। अनि त्यसो गर्दा त त्यो मेरो अगाडिको चक्का चाहिँ उसको पछाडिको चक्कामा अल्झ्यो। अनि त्यहाँदेखि त अब मैले त त्यो झ्याप्पै रोकेछु, अब ब्राङ्ग लाग्दा त गाडी तर देखेको थिएन, यतिकै चाहिँ गएछ। अनि त्यहाँदेखि यो हात पनि गएन, तर निकै रातो चाहिँ भएछ। अनि अहिले निको भयो। अनि एक्लै जाँदा चाहिँ निकै के केहरू भिड्नु पर्दो रहेछ है। दाँतमा चक्के खाएको कालो खसेछ। अनि यता उति निकै घुमेर आएँ। अब अरू चाहिँ भिडियोमा हेर्नुहोस् ल, पुरा भिडियो हेरेर साथ दिनु होला।
फेरि अहिले उकालो रहेछ बाटो। हावा चाहिँ एकदम राम्रो चलिरहेछ। ठाउँ पनि रक्छ कि नछोड्ने विचार गरी अब ऊ परबाट फर्किन्छु म। एक्लै भिडमा एक्लै हुन्छ नि त। तर पनि धन्यवाद यति सीमित गतिप्रति। यहीँबाट घुम्ने अब चाहिँ टाढा आइसकेँ।
साइड लाग्न केटा हो। भ्लग बनाउँदै
होइन, यो भाइहरूले कस्तो बिच बिचमा आएको गाडी देखेन छ नि त।
हजुरसँगै आएको।
होइन, उनीहरू अलिक मैले नाघेर आएको थिएँ कि, तर यस्तो उयो गरेर नआउँदा हुन्थ्यो नि त। ए सरी भाइ, सरी सरी। बिचमा आउनु हुँदैन ल त्यसरी। गाडीहरू भन्न थिएन यार। हुँदैन थियो।
कुदाउँछन्, स्पिड मात्र भनिदिएको थिएँ यार। फुच्चेहरू त बडो तत्तिएर आएछ नि त। गर्मी चाहिँ लास्टै छ, एक झमट लडियो। अन्त ओभरटेक भन्नेबाट ओभरट्याक दिँदै आइएछ कि भोलि पनि। आइ पर्छ पर्छ छे अबे फेरि यसलाई त के हो? आइज आइज आइज। खै खै मान्छे खै? म एक्लै छु भनेर साथी दिन आएको अरे यो। ल त्यहाँ क्यामेरामा थोडी न जानुहुन्छ त नि। खै घर कहाँ छ? घर कहाँ हो? घर खोइ घर खोइ? ऊ तिम्रो घर ऊ पर छ, जाऊ तिम्रो घर जाऊ भन्छु। आया हुँदैन त्यसरी फटा। हेर उसको भुत्लै भुत्ला बनाइदियो। ऊ पर हेर्नु अङ्कल, ऊ पर हेर, जाऊ अङ्कलकोमा। ज्ञानी रहेछ लाग्यो। जाऊ ऊ घर, ऊ आन्टीले बोलाउँदै हुनुहुन्छ, जाऊ। आम्मामामा सेतै बनाइसक्यो मलाई साँच्चै। फटा जाऊ पर। फोटो खिचौँ भनेको फोटो खिच्नै दिँदै छैन। ओ नो, ल्या यसले त खतम गरिहाल्यो नि मेरो मास्क त। मास्क सुँगेर खतम गरिहाल्यो नि। आज स्वप्नलाई फोन गरेर बोलाउँदा पनि फोन लागेन, केटी कहाँ गएछ बुहारी। एक्लै आएको छु, एकदम गर्मी, एक झमट लडेँ अनि काम पुग्यो। अझ यहाँ बाटो हेर्न जाँदैछु है गाइस। यो बाटो साइकल चढ्यो भने चाहिँ म यो बाटोबाट जङ्गलबाट निस्किँदै जानु पर्यो। हा हा हा। ए साइकल त चढाउनु नसकिने रहेछ, पानी रहेछ। साइकल त कुनै हालतमा चढाउनु नसकिने रहेछ नि त नि। नत्र त यो बाटो जानु पऱ्यो भने उता घुम्नुपर्छ क्या फेरि यो जङ्गल बाटो आउनु चाहिँ। अब सायद म घुम्छु।